नमस्कार, कार्यक्रम भूकम्प विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण ठूलो सङ्ख्यामा भौतिक संरचनाहरू क्षतविक्षत भएका छन्। अहिले खास गरी मानिसहरूलाई कस्ता भौतिक संरचना बनाएमा, खास गरी कस्ता आवास बनाएमा ती भूकम्पबाट सुरक्षित हुन सक्छन् भन्ने चिन्ता पनि सर्वत्र छाएको अवस्था छ। यसै सन्दर्भमा कुरा गर्न आज हामीसँग जापानमा घर सम्बन्धी विशेषज्ञता हासिल गर्नुभएका व्यक्तित्व हुनुहुन्छ, जसले जापानमा लामो समयसम्म बसेर त्यहाँ भूकम्प निरोधी घरहरू कसरी नेपालमा भित्राउन सकिन्छ भनेर अध्ययन र अनुसन्धानमा लागिरहनु भएको छ। उहाँसँग कुराकानी गर्न हामीले आज विजय प्रकाश मिश्र, जो एसियन इको होमका प्रमुख कार्यकारी हुनुहुन्छ, उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। विजयजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब जुन यहाँ लामो समयसम्म जापानमा रहेर एउटा जापानमा रहेका घरको प्रविधि नेपालमा ल्याउन खोज्दै हुनुहुन्छ,
हजुर,
कस्तो खालको घरको संरचना नेपालमा ल्याउन खोज्न लाग्नु भएको यहाँले?
हामीहरूले अहिले लिएर आउन खोजेको घरको प्रविधि एउटा डोम हाउस स्टाइलको, यो घरको स्टाइल बाटुलो हुन्छ, डोम हाउस हो र यो चाहिँ भूकम्प निरोधित हुन्छ र नेपालीहरूले यसलाई चाहिँ इकोनोमिकल्ली चाहिँ यसलाई चाहिँ एक्सेप्ट गर्न सक्छन्। यो चाहिँ सस्तो हुन्छ र यो इको फ्रेन्डली हुन्छ र यो चाहिँ एकदम सर्ट टाइममा हामीले यो घरलाई चाहिँ निर्माण गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी प्रयासरत छौँ।
भनेपछि यो घर जापानमा चाहिँ लोकप्रिय छ अथवा यो प्रविधि जापानमा धेरै छ, त्यही प्रविधि नेपालमा पनि उपयुक्त हुन सक्छ भन्ने यहाँको सोचाइ हो?
यो सोचाइ मेरो त्यो तपाईँले भने जस्तै हो, तर यसमा चाहिँ यो अहिले नयाँ आएको, जापानमा त भूकम्प हजारौँचोटि आउँछ होइन, धेरैचोटि आइरहेको हुन्छ र यो प्रविधि अझ नयाँ नयाँ 2 वर्ष मात्रै भएको छ, नयाँ टेक्नोलोजी हो यो। र यसलाई चाहिँ अहिले जापानमा लगभग लगभग 10,000 घरहरूभन्दा बढी चाहिँ उहाँहरूले बनाएर यसलाई चाहिँ उसमा ल्याइसक्नु भएको छ, ल्याइसक्नु भएको छ।
प्रचलनमा
र साधारणतया यो घर चाहिँ रिसोर्ट, होटेल, स्कुल अनि आर्मीहरूको चाहिँ ब्यारेकको लागि अनि पुलिसहरूको ब्यारेकको लागि र यो इमर्जेन्सी जहाँ जस्तो बाढी पहिरोबाट प्रभावित भएका मान्छेहरू भए, जस्तो अहिले नेपालमा चाहिँ भूकम्पबाट पीडित भएका मान्छेहरू छन्, उनीहरूको लागि तुरुन्तै बनाउन सक्ने हिसाबको चाहिँ घर भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ लिएर आउँ भन्ने चाहना छ।
अब यो ल्याउनको लागि जति पनि कानुनी प्रक्रियाहरू छन्, त्यो प्रविधि नेपालमा भित्राउनको निमित्त निश्चय पनि धेरै कानुनी प्रक्रियाहरू पुरा गरेर जानुपर्ने हुन्छ।
हजुर,
यहाँहरू कुन चरणमा हुनुहुन्छ अहिले? कानुनी प्रक्रिया कहाँ पुगेको छ? जस्तो नेपाल सरकारबाट त्यो प्रविधि भित्राउनको निमित्त यहाँले स्वीकृति लिनुपर्छ होला, त्यो स्वीकृति लिने प्रक्रिया कहाँसम्म पुगेको छ र कहिलेसम्म यो प्रविधि नेपालमा आउन सक्छ?
अब हामीहरूले साधारणतया उहाँको कम्पनीसँग हुने एउटा नेगोसिएसन जुन एउटा पार्ट छ त्यसलाई सकिसकेका छौँ र नेपालमा पनि हामीहरूले कम्पनी दर्ता गरिसकेका छौँ र यसलाई चाहिँ अब हामीले नेपाल सरकारसँग सर्टिफाई गरेर र हामीहरूले चाहिँ ब्याङ्किङ प्रक्रियामा हामी जाने तर्खरमा छौँ। र साधारणतया यो चाहिँ अब जापान सरकारले चाहिँ यसलाई सर्टिफाई गरेको हुनाले नेपाल सरकारले पनि सर्टिफाई गर्नेछ भन्ने कुरा हामीले आशा लिएका छौँ। र हामी चाहिँ सक्दो सरकारले चाहिँ सहयोग गर्यो भने हामी 1 महिनादेखि 1.5 महिनाको बिचमा चाहिँ हामीहरू घरहरू मार्केटमा ल्याउन सक्छौँ।
भनेपछि अब कानुनी रूपमा कानुनी प्रक्रियाहरू पुरा गर्नको लागि यहाँलाई 1 महिनाको समय अवधि चाहिन्छ।
1 महिनादेखि 1.5 महिनाको समय लाग्छ,
त्यसपछि त्यो प्रविधि नेपालमा आउँछ। त्यसको लागि यहाँले अब जुन घरको मोडलहरू प्रस्तुत गर्नुभएको छ, ती मोडलहरू नेपालमै कारखाना खोलेर उत्पादन गर्नुहुन्छ कि अथवा जापानबाटै त्यसका पार्टहरू यहाँ ल्याएर जडान हुन्छ, त्यो के हुन्छ यसको
अब जापानको टेक्नोलोजी धेरै कस्टली छ। जापानबाट प्रोडक्सन गरेर हामीले यहाँ लिएर आएर बेच्न सक्ने हामीसँग त्यो हामीहरूले सम्भव देखेका छैनौँ र हामीहरूले सम्भवतः जापानिज टेक्नोलोजीलाई यहाँ लिएर आएर फ्याक्ट्री नै हामीले यहाँ इस्टाब्लिस गरेर फ्याक्ट्रीबाट नै हामीहरूले चाहिँ घर उत्पादन गर्नेछौँ। हामीहरूले चाहिँ सकेसम्म।
हामीले जसरी यो अहिले दृश्यमा पनि देखाइरहेका छौँ, यो घर के डोम हाउस भन्नुभयो यहाँले, होइन?
हजुर हजुर हजुर
यो डोम हाउस निर्माण गर्नको लागि यहीँ नेपालमै कारखाना खोलेर यहीँबाट घर उत्पादन गरेर जडान गर्न सक्ने प्रविधि मात्र ल्याउन खोज्नु भएको हो?
हजुर हामीहरूले कारखाना यहीँ खोल्छौँ, घर यहीँ उत्पादन गर्छौँ र हामीहरूले त्यसलाई चाहिँ हाम्रै टेक्नोलोजीले मा संलग्न काम गर्ने वर्करहरूले लिएर गएर यसलाई चाहिँ जडान गर्नुहुन्छ। यो घर जडान गर्नलाई 3 घन्टाको समय लाग्छ।
भनेपछि उत्पादन कारखानाले गर्छ, कारखानाले उत्पादन गरेको घर 3 घन्टामा
कारखानाले गर्छ। सम्बन्धित ठाउँमा लाने ढुवानी समय बाहेक 3 घन्टामा हामीलाई जडान फिट हुन्छ।
फिट हुन्छ। यसको लागि जग खन्न पर्ने, पिल्लर गाड्न पर्ने र जुन हामीले अहिले परम्परागत रूपमा घर बनाउँदाखेरि बालुवा, सिमेन्ट, छड जुन सामग्रीको प्रयोग गरिन्छ, तपाईँले ल्याएको जुन प्रविधि छ, घरको प्रविधि नमुना छ, यी हाउसहरू बनाउँदा, घरहरू बनाउँदा कस्तो खालको प्रविधि त्यहाँ प्रयोग गरिएको हुन्छ?
यसलाई साधारणतया यो
यी सामग्रीहरू प्रयोग हुन्छ कि हुँदैन? जस्तै इँटा, माटो, ढुङ्गा, रड, सिमेन्ट।
सामग्रीहरू केही मात्रामा प्रयोग हुन्छ, तर जुन अहिले हामीहरूले नेपालमा प्रयोग गरिरहेका छौँ 100% प्रयोग गर्छौँ भने साधारणतया 2% 3% जस्तो चाहिँ साधारणतया प्रयोग हुन्छ। यसको तल फाउन्डेसन तयार गर्नको लागि हामीहरूले प्रयोग गर्छौँ। र जगको कुरा गर्नुभयो तपाईँले, जग हामीले 1.5 फिट जति तल हामीहरूले चाहिँ खनेर चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ वाल सिस्टममा लिएर आउँछौँ अनि माथि लिएर आएपछि हामीले चाहिँ त्यो डोम हाउसलाई त्यसमा सेट गरेर हामी साधारण
भनेपछि वाल खन्नको निमित्त, जग खन्नको निमित्त हामीलाई इँटा, सिमेन्ट, रड ती सामग्रीको प्रयोग हुन्छ कि हुँदैन?
यो ढुङ्गाहरू चाहिँ तल अन्डरग्राउन्डको लागि प्रयोग हुन्छ, तर माथि चाहिँदैन, ग्राउन्ड माथि चाहिँदैन, माथि चाहिँदैन, चाहिँदैन।
माथि चाहिँदैन, जमिनको सतहभन्दा माथि चाहिँदैन। अब यो घरको उत्पादन लागतको कुरा छ, यो कतिमा, जस्तै अब एउटा परिवारको लागि एक तलाको घर निर्माण गर्नको लागि कति रकमको आवश्यकता पर्छ?
हजुर, अहिले हामीले यसलाई साधारणतया दुई किसिमसँग यसलाई डिभाइड गरेका छौँ। एउटा 7 मिटर डायमिटरको डोम हाउस र अर्को 7.7 मिटरको डायमिटरको डोम हाउस। र यसको म तपाईँलाई डिटेलमा अझ प्रष्ट रूपमा म भन्न चाहन्छु। यो साधारणतया 7 मिटरको डोम हाउसमा चाहिँ 10.6 क्विन्टल, 10.6 क्विन्टल भनेको लगभग लगभग 1060 किलो यसमा मेटेरियल्स त्यतिको यसको वेट हुन्छ, 1060 किलो झ्याल ढोका बाहेक।
घरको वेट 1000। हजुर हजुर
र यसको चाहिँ क्षेत्रफल हुन्छ 36.58 स्क्वायर मिटर र यसको चाहिँ उचाइ हुन्छ 3.3 मिटर।
हजुर
र 7.7 डोम मिटर डायमिटर भएको डोम हाउसको यसको वेट हुन्छ 12.05 क्विन्टल अथवा 1205 किलो यसको वेट झ्याल ढोका बाहेक। र यसको चाहिँ क्षेत्रफल हुन्छ 44.47 स्क्वायर मिटर र यसको चाहिँ उचाइ हुन्छ 3.87 मिटर।
हजुर।
र यो चाहिँ यसको कस्टको कुरा गर्नुभयो तपाईँले, सानो जुन 7 डायमिटरको डोम हाउस छ त्यसलाई हामीले 6.5 लाख रुपियाँदेखि चाहिँ हामीले चाहिँ उपलब्ध गराउन सक्छौँ। त्यो चाहिँ 3 कोठाको हुन्छ,
भनेपछि 6.5 लाखमा 4वटा कोठाको घर,
6.5 लाखमा 3 कोठाको घर हुन्छ
3 कोठाको घर उत्पादन हुन सक्छ।
हुन्छ हुन्छ। र यो 7.7 डायमिटरको पनि 3 कोठाको हुन्छ, यो चाहिँ 7.5 लाख रुपियाँ जस्तो पर्न जान्छ। र यसको जति ठुलो बनाउँदै गयो त्यति यसको प्राइस बढ्दै जान्छ। र म्याक्सिमम् हामीले चाहिँ अब अहिले सरकारलाई चाहिँ प्रस्तुत गर्न खोजेको चाहिँ हामीले 4 किसिमको घर प्रस्तुत गर्न खोजेका छौँ। त्यो चाहिँ 7.5 देखि 12.5 लाख रुपियाँसम्मको चाहिँ मूल्यको हुनेछ।
भनेपछि यसमा तला थप्न मिल्छ कि मिल्दैन? कति तलासम्म हामी बढाउन मिल्छ?
अब यसैको मेटेरियल युज गरेर थप्ने हो भने तल 2 तलासम्म जान सक्छौँ हामी। अब तल थप्ने भन्नासाथ यसको चाहिँ अब फाउन्डेसन बलियो हुनुपर्ने स्थिति आउँछ र यसलाई चाहिँ अलिकति कस्टली, अब यो जुन हामीले चाहिँ 7 लाखदेखि 12 लाखको चाहिँ भिजनमा हेरिरहेका छौँ यसको मूल्य, अब यो बढ्दै गएर 20बाट पनि क्रस हुन सक्ने स्थिति आउँछ। र अरू जुन अब काठमाडौँमा बनेका सहरी क्षेत्रको लागि चाहिँ काठमाडौँमा बनेका जुन घरहरू छन् ती त्यस्तो स्टाइलको घरहरू पनि बन्न सक्छ। त्यो इपिएस मोडलको घर हो, त्यसको लागि फाउन्डेसन हाम्रो आफ्नै फाउन्डेसन हुन्छ र त्यस्तो किसिमको घरहरू पनि हामी बनाउने उसमा चाहिँ हामी छौँ।
तयारीमा हुनुहुन्छ। अब यो घर जापानमा त उपयोगी देखियो, नेपालमा कतिको उपयोगी होला? यहाँहरूले केही अध्ययन गर्नुभएको छ त्यसको लागि?
यो हामीलाई लाग्छ अब मेन कुरो त मान्छेलाई बाँच्नको लागि, बस्नको लागि, अहिले सब खानाको लागि भन्दा पनि बस्नको लागि र बाँच्नको लागि ठुलो समस्या छ होइन। अब यो फर्स्ट युज गर्न हामीलाई गाह्रो हुन्छ, तर युज एक दुईजनाले हामीले युज गर्दै गयौँ भने साधारणतया यसले चाहिँ नेपाली दाजुभाइहरूलाई यो मन पराउनु हुनेछ भन्ने कुरा हामीलाई आशा छ। हामीले चाहिँ यसले सायद सरकारको जुन एउटा चाहिँ इच्छा छ त्यसलाई पनि हामीले पुरा गर्न सक्नेछौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ आशा लिएका छौँ।
अब यो घर उत्पादन गर्दाखेरि जस्तो यहाँले भन्नुभयो 7 लाखसम्ममा पहिलो तला बन्न सक्छ सामान्य अवस्थामा 3 कोठाको भनेर भन्नुभयो।
हजुर,
अब जस्तै जोइन्ट फ्यामिली पनि हुन्छ नेपालको त, त्यसमा चाहिँ खास गरी ठुलो फ्यामिलीहरूको लागि तला थपेर बनाउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यसको लागि जुन फाउन्डेसनको कुरा छ त्यो फाउन्डेसन यहाँहरूले आफै बनाउनुहुन्छ या फाउन्डेसन बनाउनको निमित्त यहीँको र मेटेरियल्सहरू युज गरेर?
हामी आफै बनाउँछौँ। होइन, हामी आफै बनाउँछौँ फाउन्डेसन सबै। यो घर हामीले त्यो साधारण मार्केटमा पाउने जस्तो स्टाइलले हामी त्यसरी बिक्री वितरण गर्दैनौँ। हामीहरूले गऱ्यौँ भने पनि हाम्रो रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर जसले चाहिँ काम गर्न चाहन्छ त्यस्तालाई हामीले ट्रेनिङ गराएर मात्रै हामी काम गर्न चाहन्छौँ। हामीले यो बजारमा चाहिँ यो फ्री त्यो साधारण जसले जो पायो उसले चाहिँ युज गर्ने हिसाबले चाहिँ हामी यसलाई चाहिँ मार्केटमा लान चाहँदैनौँ। हामीहरूको आफ्नो रुल्स एन्ड रेगुलेसन छ। हाम्रो सम्बन्धित कम्पनी जापानको कम्पनी जापान डोम हाउसको सम्बन्धित केही रुल रेगुलेसनहरू छ। हामीले त्यसरी मार्केटमा लान पनि मिल्दैन र लान पनि लाँदैन।
यस्तो घरहरू जापानमा मात्र छ कि विश्वका अरू देशहरूमा पनि यो प्रयोगमा ल्याइएको छ?
यो टेक्नोलोजी यो घरहरू साधारणतया यो डेभलप कन्ट्रीहरू प्रायः सबै ठाउँमा छ, तर यो टेक्नोलोजी चाहिँ जापानमा फर्स्ट टेक्नोलोजी हो। अन्त छ जस्तो कोरियामा छ, टिनको छानोहरू लगाएर टिनलाई चाहिँ मिलाएर सेप दिएर डोम हाउसहरू बनाइएको छ। तर जापानमा चाहिँ यो नयाँ टेक्नोलोजी हो, यो चाहिँ जापानमा बाहेक अन्त छैन।
खास गरी भूकम्प आएपछि मात्र यहाँहरूले यो प्रक्रिया अगाडि बढाउनु भएको कि त्यसभन्दा अगाडि नै यो सोच राखेर नेपालमा यो प्रविधि भित्राउन सकिन्छ, यो धेरै उपयोगी हुन सक्छ नेपालको जस्तो भौगोलिक परिस्थितिमा भनेर यहाँहरूले सुरुवात गर्नुभयो?
हामीहरूले चाहिँ अब नेपाल यो भूकम्पको एउटा हाइली जो उस जोनमा छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सोचेर हामी त्यसैको लागि नै भनेर चाहिँ हामी नेपालमा आएका हौँ। र हामीहरूले चाहिँ यो लगभग लगभग 7-8 महिना अगाडिदेखि नै यसको प्रक्रिया अगाडि बढाइरहेका छौँ। र हामीहरू चाहिँ अब प्रक्रियामा हुँदाहुँदै अब भूकम्प गयो, अब अचानक के भनौँ यसलाई, अब कन्सिक्वेन्सेस के भनौँ यसलाई,
भूकम्प गएपछि यहाँहरूको जुन प्लान थियो त्यो अझ बढी सान्दर्भिक हुन पुग्यो।
हाम्रो अझ बढी चाहिँ सान्दर्भिक हुनु पुग्यो कि अब कसरी चाहिँ यसलाई व्याख्या गरौँ होइन। तर हामीहरूले चाहिँ पहिलेदेखि नै यो काम गर्ने भन्ने हिसाबले हामीहरूले चाहिँ प्रक्रिया सुरु गरेका थियौँ।
अब यसको धेरै चरणहरू, खास गरी यो घर बनाउने पार्ट एउटा छ, उत्पादन गर्ने काम पार्ट एउटा भयो र यसलाई जडान गरेर घर ठडाउने काम अर्को भयो। ठडाउन त टाइम लाग्दो रहेनछ, उत्पादन गर्न कति समय लाग्छ एउटा घर उत्पादन गर्न?
अब हामीहरूको कस्तो हुन्छ भने एउटा दुईवटा मेसिनलाई हामीले कम्प्याक्ट गरेर एउटा मेसिन बनाएका हुन्छौँ। त्यसले चाहिँ एक वर्षमा 4500 घर बनाउँछ। हामीले
4500 घर।
24 आवर हामीले चाहिँ रन गऱ्यौँ भने 15वटा घर तयार हुन्छ एक दिनमा।
यसमा र मेटेरियल्सहरू खास के के प्रयोग गर्नुहुन्छ यो घरमा?
यसको र मेटेरियल्स भनेको साधारणतया फोम र अब यसलाई चाहिँ जापानिज भाषामा भन्दाखेरि हाप्पोस्यु भन्छ। र यसमा चाहिँ कम्प्याक्ट प्लास्टिक, यसको चाहिँ फर्मुला हुन्छ कार्बन डाइअक्साइड 8 टाइम्स र हाइड्रोजन 6 टाइम्स, C8H6 भन्ने उसबाट चाहिँ यो बनेको हुन्छ। यो टोटल्ली चाहिँ प्लास्टिक उसबाट कोटेड हुन्छ। यसको चाहिँ आयु चाहिँ साधारणतया अब हामीहरूले चाहिँ 60 इयर्सभन्दा माथि चाहिँ हामीहरू चाहिँ उ गर्न सक्छौँ।
भनेपछि 60 वर्षसम्म टिकाउ हुन्छ भन्ने यहाँहरूको मान्यता।
यो एकदम तपाईँहरू टिका हुन्छ। तपाईँहरू चाहिँ सुरक्षा साथ कुनै पनि किसिमको विपत्ति आइपर्ने स्थिति रहँदैन तपाईँहरूलाई यो घर युज गर्नुभयो भने।
हजुर, अब यसको मूल्य कति एरियामा कभर गर्ने भन्नेमा हुने भयो होइन, यसको मूल्यको तय।
हजुर,
अब खास गरी यस्तो घरहरू बनाउँदाखेरि हाम्रो जस्तो यो काठमाडौँ जस्तो भौगोलिक बनावट छ, अझ काठमाडौँ बाहिरको कुरा गर्दाखेरि पहाडी बस्तीहरू छ, त्यसमा कतिको उपयोगी हुन्छ यस्तो खालको घर?
होइन, यो त अब तपाईँलाई सगरमाथाको चुचुरोमा राख्दाखेरि पनि केही समस्या पर्दैन, तराईको चाहिँ समथर ठाउँमा लगेर राख्दाखेरि पनि केही समस्या पर्दैन। यो भैँचलो आयो भने पनि यो इलास्टिक हुन्छ, यो आफै हल्लिन्छ, आफै उ गर्छ, तन्किन सक्ने क्षमता हुन्छ यसमा। र यो चाहिँ अब बलियोको लागि चाहिँ तपाईँलाई मैले अहिले भनिसकेँ 60 इयर्सभन्दा माथि चाहिँ हामी चाहिँ यसलाई चाहिँ युज गर्न सक्छौँ होइन। अब जापानमा चाहिँ अब यसको चाहिँ मेन्टेनेन्स हुन्छ, धेरै उ हुन्छ, उहाँहरूको उसमा त 300 इयर्स छ यसको आयु, तर हामीहरूले 300 इयर्स भन्नु पनि हुने हो, तर उहाँहरूले दिएको ऊ अनुसार।
तर हामी चाहिँ साधारणतया 60 इयर्सबाट 100 इयर्सको चाहिँ उसमा चाहिँ हामी चाहिँ यसलाई लान सक्छौँ।
हजुर, अब यो जुन प्रविधि नेपालमा भित्राउने प्रयास यहाँहरूले गरिरहनु भएको छ, यो भित्राउने क्रममा घर निर्माण त यहाँहरूले कारखानाबाट उत्पादन गर्नुहुन्छ, यसको लागि नगरपालिकाबाट नक्सा पास गर्ने जुन हाम्रो प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, कानुनी प्रक्रियाहरू, त्यो प्रक्रिया कसरी पुरा हुन्छ?
हजुर।
नक्सा पास गर्न पर्छ कि पर्दैन?
यो त
किन भन्दा तपाईँहरूको घरको त निश्चित मोडल हुन्छ, यहाँले अघि नै भन्नुभयो 4 प्रकारका मोडलहरू हामीले ल्याउँदैछौँ अहिले सुरुमा भनेर। अब सरकारले यसलाई कसरी लिन्छ जस्तो लाग्छ यहाँलाई? सरकारसित पनि यहाँको
यो त अब किन भन्दा अब सहरी विकास उ भएपछि सरकारको नीति नियमहरू नमान्ने भन्ने त कुरै भएन। यसमा त अब सरकारको त्यो उ पनि हामीहरूले सरकारलाई चाहिँ सायद त्यो यसको नक्साको चाहिँ मोडलहरू पहिले दिन सक्छौँ, त्यसलाई त्यति झन्झट नहोला। अब अहिले सरकारलाई यत्रो चाहिँ समस्या परिरहेको छ, सायद झन्झट नहोला, सरकारले चाहिँ राम्रो उसले लिनेछ भन्ने कुरा हामीलाई आशा छ।
भनेपछि अब सम्पूर्ण प्रक्रिया पुरा भयो भने यहाँहरूले 1-2 महिनाभित्रमा यस्तो खालको मोडलको डोम हाउसहरू परीक्षणको रूपमा नेपालमा ल्याउन सक्नुहुन्छ।
हामी अब सरकारले यसलाई चाहिँ अलिकति लचकता भन्दा पनि एउटा सहज वातावरण गरिदियो भने हामी 1.5 महिनाभित्रमा चाहिँ हामी चाहिँ नेपालमा यस्ता घरहरू चाहिँ हामी उपलब्ध गराउन सक्छौँ।
हस् त विजयजी, यहाँ कार्यक्रममा आएर जुन जानकारी दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मेरो पनि तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विजय प्रकाश मिश्र। जापानमा भएका घर सम्बन्धी उहाँले लामो अध्ययन अनुसन्धान गरेर नेपालमा पनि त्यस्तै प्रकारका घरहरू उपयोगी हुन सक्छन् भनेर उहाँले चाहिँ हामीलाई जानकारी दिनुभयो। अहिलेलाई कार्यक्रम भूकम्प विशेषबाट हामी बिदा चाहन्छौँ। नमस्कार।